हार्दिक नमन समस्त साहित्य प्रेमी मनमुटुहरूमा। हामी नेपाली हाम्रो साहित्यको यो बसाइमा आज पनि म नयाँ श्रृङ्खला लिएर कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट उपस्थित भइसकेकी छु। हजुरहरू समस्त साहित्य प्रेमी मनमुटुहरूमा आजको यस श्रृङ्खलामा पनि उपस्थिति जनाएर साथ दिनुहुनका लागि विनम्र अनुरोध गरेकी छु। आजको यस श्रृङ्खला रहेको छ एकल वाचनको श्रृङ्खला। आज हामी सदा झैं हजुरहरूको माझमा एकजना आदरणीय व्यक्तित्वज्यूलाई लिएर उपस्थित भइसकेका छौं र आज पनि हाम्रा यस मञ्चमा आदरणीय व्यक्तित्व उपस्थिति रहनुहुनेछ र उहाँसँग हामी एक घण्टाको अवधिमा भलाकुसारी गर्नेछौँ र उहाँकै मिठा सिर्जनाहरू श्रवण गर्नेछौँ। हजुरहरूले पनि साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएकी छु मैले यति बेला। आज हामी यस पर्दामा आदरणीय व्यक्तित्वज्यूलाई जोड्ने जमर्को गरिरहेका छौँ। श्री अनन्त कुमार बस्नेतज्यूलाई उहाँका सुन्दर सिर्जनाहरू आजको यस श्रृङ्खलामा श्रवण गर्ने अवसर मिल्नेछ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ आजका हाम्रा अतिथिज्यूले। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू पनि आजको यस श्रृङ्खलामा उपस्थिति जनाएर आजका हाम्रा अतिथिज्यूलाई श्रवण गरेर साथ दिनुहुनेछ र उहाँका सुन्दर सिर्जनाहरू सुन्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएकी छु मैले यति बेला। आजका हाम्रा अतिथिज्यू अनन्त कुमार बस्नेतज्यू पक्कै पनि उपस्थिति जनाउनुहुनेछ र उहाँका सुन्दर सिर्जनाहरू हजुरहरूले उहाँकै मुखारविन्दबाट श्रवण गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएकी छु मैले यति बेला। सुन्दर सिर्जना सँगसँगै उहाँका कविताहरू निकै सुन्दर हुने गर्दछन् र उहाँका कविता हामीले पढ्दै आइरहेका छौँ र थुप्रै वाचक वाचिकाहरूले पनि उहाँका सिर्जनाहरू वाचन गरिसक्नु भएको छ र आज हामी उहाँकै मुखारविन्दबाट उहाँकै सिर्जना श्रवण गर्नेछौँ र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले साथ दिनुहुनेछ। यति बेला देखिरहेकी छु मैले यसै कार्यक्रमका आयोजक हुनुहुन्छ आदरणीय सुरेश पाण्डेज्यू, हजुरलाई हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले आदरणीय चिरञ्जीवी काफ्लेज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। नियालिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरे। यो एक घण्टाको अवधिमा हामी सँगै रहेर हामीलाई साथ दिनुहोला र आजका हाम्रा अतिथिज्यूलाई श्रवण गरेर साथ दिनुहोला, यही अनुरोध गरे मैले यहाँबाट। सुरेश पाण्डेज्यू हाम्रा अतिथिज्यूलाई कार्यक्रमको लिंक सेयर गरिदिनुहोला। यति बेला देखिरहेकी छु मैले आदरणीय बागलुङका स्रष्टा हुनुहुन्छ रामचन्द्र शर्माज्यू, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आजका हाम्रा अतिथिज्यू श्री अनन्त कुमार बस्नेतज्यू आउनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ। आजको हाम्रो कार्यक्रम भव्य हुनेछ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले हामीलाई साथ दिनुहुनेछ। हामी नेपाली हाम्रो साहित्यको पेजमा हामी यसरी नै उपस्थिति हुने गर्दछौँ। मंगलबारे बसाइमा एकल वाचनको श्रृङ्खला रहेको छ र एकल वाचनमा हामी थुप्रै आदरणीय व्यक्तित्वज्यूहरूलाई कर्मैसँग जोड्दै आइरहेका छौँ र हजुरहरूको पनि पक्कै पालो आउनेछ, कुरेर बसिदिनु भएको छ समस्त आदरणीय व्यक्तित्वज्यूहरू। र बिहिबारे बसाइमा हामी दुईजना अतिथिज्यूहरूलाई लिएर आउने गर्दछौँ भने सोमबारे बसाइमा हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई जोडेर हामीले कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। यति बेला समस्त आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहनु भएको छ र मैले देखिरहेकी छु आजका हाम्रा अतिथिज्यू अनन्त कुमार बस्नेतज्यू र हेरौँ प्रविधिले कतिको साथ दिन्छ, उहाँ हामीसँगै जोडिनुहुनेछ। हार्दिक नमनसँगै स्वागत छ आदरणीय व्यक्तित्व अनन्त कुमार बस्नेतज्यू यति बेला जोडिसक्नु भएको छ, हजुरलाई हार्दिक नमन।
नमस्कार। यस कार्यक्रमका प्रस्तोताज्यू, मेरो तर्फबाट पनि र सम्पूर्ण यो कार्यक्रम हेर्ने आदरणीय व्यक्तित्वहरू सबैमा मेरो नमस्कार छ।
धन्यवाद आदरणीय अनन्त कुमार बस्नेत ज्यू, यति बेला हामीसँग जोडिसक्नु भएको छ र मैले त उहाँलाई देखेकी छैन, पक्कै उहाँले पनि देख्नु भएको छैन होला। निहाली दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूले हामीहरू दुवैजनालाई निहाली दिनुभएको छ र आजको यस कार्यक्रमलाई एक घण्टाको अवधिसम्म निहालेर साथ दिनुहुनेछ नेपथ्यमा रहेर भन्ने पूर्ण विश्वास सँगसँगै यति बेला देखिरहेकी छु आदरणीय विनोद अधिकारीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। देखिरहेकी छु चेवन बस्नेतज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। आजका हाम्रा अतिथिज्यू अनन्त कुमार बस्नेतज्यू हाम्रो पर्दामा उपस्थित भइसक्नु भएको छ। यति बेला मलाई उहाँको एउटा कविताको टुक्रा याद आएको छ, सोही कविताको टुक्रा वाचन गर्दै म उहाँलाई स्वागत गरेकी छु। यति बेला साधुर विकृत छन्दको कविता रहेको छ। नीला झिल समान ती नैनमा आनन्दमा पौडिँदै देखि सुन्दर एक थान सपना उल्लासमा दौडिँदै झुल्के घामसँगै बिहान पखमा हे माद्रीमा पोखी तिम्रा ती रसमाधुरी अधरका आस्वादमा लोभिए। निकै सुन्दर कविता सिर्जना गर्नुहुन्छ आजका हाम्रा अतिथिज्यू अनन्त कुमार बस्नेतज्यू यति बेला हामीसँगै हुनुहुन्छ। अनन्त कुमार बस्नेतज्यू स्वर्गीय पिता सुदर्शन बस्नेतज्यू र माता श्री रत्नकुमारी बस्नेतज्यूका कोखबाट जन्म लिनुभएका आजका हाम्रा अतिथिज्यू निकै अब्बल व्यक्तित्व हुनुहुन्छ। कारगिल गाविस वडा नम्बर 2 बाहुण्डी सोलुखुम्बुमा उहाँको जन्म भएको थियो भने हाल मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 7 धुन्चोपाखा भक्तपुरमा बसोबास गर्दै आउनुभएका आजका हाम्रा अतिथिज्यू हामीसँगै हुनुहुन्छ र हजुरहरू सम्पूर्णले निहालेर साथ दिनुहुनेछ। पेसा महासेनानी अवकाश प्राप्त हुनुहुन्छ भने सम्मान नेपाली सेनामा सेवारत रहँदा सैनिक दीर्घ सेवा पदक र संयुक्त राष्ट्र सङ्घीय सेवा पदक लगायत पदक तथा थुप्रै सम्मानहरू पाइसक्नुभएका आजका हाम्रा अतिथिज्यू निकै अब्बल व्यक्तित्व हुनुहुन्छ। प्रकाशित कृतिमा उहाँको अभ्यर्चना, वसुधा, निर्झरी, बसन्तीवाला कविता संग्रह, छन्द कविता संग्रह रहेका छन् भने किन्नरी गजल संग्रह उहाँको प्रकाशित गरिसक्नु भएको छ। आजका हाम्रा अतिथिज्यू हामीसँग हुनुहुन्छ र यहाँको अवधिमा उहाँलाई श्रवण गरेर, उहाँलाई निहालेर उहाँसँग हामी रहनेछौँ र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूले हामीलाई साथ दिनुहुनेछ। देखिरहेकी छु कार्की डिबीज्यू हुनुहुन्छ, यति बेला बालकृष्ण आचार्यज्यू पनि निहाल्दै हुनुहुन्छ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ, तारा घिमिरेज्यू हुनुहुन्छ, थुप्रै व्यक्तित्वज्यूहरूले निहालिदिनु भएको छ। हजुरहरू सम्पूर्णलाई आभार टक्र्याउँदै अब भने कति पनि ढिला नगरिकन आजका हाम्रा अतिथिज्यू अनन्त कुमार बस्नेतज्यूको मुखारबिन्दबाट पहिलो कोसेली के श्रवण गर्छौँ।
नमस्कार, मेरो आवाज सुनिएको छ?
एकदमै सुन्दर सुनिएको छ हजुरको आवाज, ढुक्क भएर अगाडि बढ्नुहोला।
ल, पुनः एकपटक यहाँ सम्पूर्ण कार्यक्रम प्रस्तोताज्यू लगायत यस कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, श्रोताहरूमा म नमस्कार टक्र्याउँछु र जानी नजानी लेखेका कविताहरू एक दुईवटा आज सुनाउने मौका दिनुभएको छ। यस मौकाको निम्ति उहाँ पनि आयोजक सञ्चालक ज्यूहरूमा हार्दिक धन्यवाद टक्र्याउँछु। र मैले पहिलो कोसेली अथवा पहिलो कविता भनौँ, यो एक दुई दिन अगाडि म यो वीरगञ्ज जनकपुरतिर भ्रमणमा गएको थिएँ। दैनिक एक एकवटा श्लोक लेख्दै गएको थिएँ। 5 दिनमा 5वटा श्लोक पुगेछ शिखरिणी छन्दमा। त्यही शिखरिणी छन्दका ती नै श्लोकहरू सुनाउँछु। यस शीर्षक छ कविताको यात्रा स्मरण भन्ने कविता यसो छ। बिहानीको बेला रवि किरण झर्ने समयमा, शरदले चौतर्फी सुभग रङ छर्ने बखतमा, कसी कुम्लो निस्के मृदुमय सुहाना सफरमा, छदर्केको पानी तदपि थपियो हर्ष उरमा। गढीकी माताले भुवन भरको रक्षण गरून्, खुराफाती घाती दनुज सबको भक्षण गरून् भनी श्रद्धा राखी चरण तलमा यो शिर धरे, बिहानै दुर्गाको परम सुखले दर्शन गरे।
सुहाना सन्ध्यामा जनकपुरको धाम पुगियो, दुवै आँखा चिम्ली मन वचनले राम भनियो। दियो बाली एउटा क्षणभर बसी ध्यान धरियो, र माता सीताको उस बखतको याद गरियो। खुल्यो निद्रा मेरो सहजसँगले आज 6 बजे, पला थोरै खर्ची विमल मनले धुर्जटी भजे। नयाँ अर्को यात्रा सतत गरियो उत्तरतिर, चल्यो बासना बोकी मृदुमय हावा शिर मनिर। बडो राम्रो लाग्ने थल छ गतिलो शैल नजिकै, उषामा सन्ध्यामा जप तप गरी बस्यो हिनकै। सुनौलो यात्रामा पर पर हटुन घोर विपदा, सुनुन मेरा सारा सब सफरका सुन्दर कथा। सुनुन मेरा सारा सब सफरका सुन्दर कथा। यिनै पाँचवटा श्लोक सुनाए।
आहा, अति सुन्दर शिखरिनी छन्दमा यात्रा स्मरण निकै सुन्दर कविता वाचन गरेर सुनाइसक्नु भएको छ। आजका हाम्रो अतिथिज्यू अनन्त कुमार बस्नेतज्यूको हामीले पहिलो कोसेली शिखरिनी छन्दको सुन्दर कविता श्रवण गरिसकेका छौँ। यस्तै सुन्दर कविताहरू आजको यस श्रृङ्खलामा सुन्नेछौँ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले पक्कै पनि साथ दिनुहुनेछ र आजका हाम्रा अतिथिज्यूलाई सुनेर निकै मिठा प्रतिक्रिया पनि दिनुहुनेछ। माधव गौतमज्यू देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले केशर बोहराज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु आदरणीय सुधीर थापाज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। देखिरहेकी छु मल्ल लक्ष्मी श्रेष्ठज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत टक्र्याए मैले। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ आजको यस श्रृङ्खला निहालिदिनु भएको छ र अनन्त कुमार बस्नेतज्यूलाई सुनिरहनु भएको छ। गजब सर भन्दै हुनुहुन्छ आदरणीय माधव गौतमज्यू, हजुरलाई पनि निकै आभार टक्र्याएँ मैले यहाँबाट। आजको यस श्रृङ्खला भव्य हुनेछ भन्ने मलाई आभास भइरहेको छ र हजुरहरूले पनि त्यस्तै सोचिरहनु भएको छ। आजका हाम्रा अतिथिज्यू नै निकै अब्बल व्यक्तित्व हुनुहुन्छ हामीसँग। एकदमै मिठा मिठा छन्द कविताहरू सिर्जना गर्ने गर्नुहुन्छ अनन्त कुमार बस्नेतज्यू हामीसँगै। आहा, सुन्दर सर भन्दै हुनुहुन्छ सुधीर थापाज्यू पनि, हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै फेरि पनि आदरणीय अनन्त कुमार बस्नेतज्यूकै अर्को कविता सुन्नेछौँ अबको बसाइमा।
धन्यवाद प्रस्तोताज्यू। मेरो दोस्रो कविता छ, अर्को कविता छ शार्दूल विक्रीडित छन्दमा। कविताको शीर्षक छ यो जिन्दगीको मजा। एउटा रात कुनै शरद समयको निन्द्रा बिनाको थियो, आँखामा याद उनकै मिठो गढेको थियो। बासना मन्द कपाटबाट ऋतुको आयो म आल्हा दिएँ, छामी स्पन्दन एकपल्ट मुटुको आफैमा अत्तालिएँ। त्यो ऐकान्तिक रातमा सगरका हेर्दै थिएँ तारक, देखे सुन्दर चन्द्र व्योम तलमा आभा विभा धारक। बाला धान झपक्क स्वर्ण रङका हेरेर टारीतिर, झिक्दै नाद प्रमादका नद नदी आए म आफैनिर। मिठो स्पर्श दिँदै थियो पवनले सौगन्धको साथमा, सम्झी लाखन बात भावुक थिए टोलाउँदै रातमा। एउटा नीरव रातको बिरसिलो भोगी पला झस्किए, आधी तीव्र चल्यो हिया मगजमा आफै बरा चस्किए। आउन सुन्दर स्वप्नमा प्रणयिनी भन्ने इरादा धरी, पर्दा साँझमा पल्टिए शयनमा निन्द्रा पुकारा गरी। झिम्के नन्किन हो दुवै नयनका जोडी परेलीहरू, आँखा शुष्क थिए कतै प्रणयका छैनन् तरेलीहरू। कैयन छन् मनभित्र घाउ ननिका हान्दा अनेकौं छुरा, कट्दैछन् दिन रात कान्तिपुरमा सम्झी पुराना कुरा।
कैयौँ छन् मनभित्र घाउ ननिका हान्दा अनेकौँ छुरा, कट्दै छन् दिन रात कान्तिपुरमा सम्झी पुराना कुरा। जे जे हुन् तर बस्छु भित्र दिलमा राखी उनैको अदा, सम्झी दैनिक बस्नुमा छ अहिले यो जिन्दगीको मजा। सम्झी दैनिक बस्नुमा छ अहिले यो जिन्दगीको मजा। यो शार्दुल विकृतिलाई यहीँ टुङ्ग्याएँ।
आहा, यो जिन्दगीको मजा, निकै आनन्द आइरहेको छ। निकै सुन्दर कविताहरू हामीले यहाँबाट श्रवण गर्ने अवसर पाएका छौँ र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू पनि निहाल्दै हुनुहुन्छ। देखिरहेकी छु सरिता आचार्यज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। देखिरहेकी छु मैले देशभक्त साहित्यिक आवाजका कुशल प्रस्तुत आदरणीय लोचन भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ, मुना खनालज्यू हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। मुन मुन भनेर आउनु भएको छ, आहा कति मिठो कविता भन्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। चेवन बस्नेतज्यू निहाल्दै हुनुहुन्छ, सुन्दर शार्दुल भन्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अनन्त कुमार बस्नेतज्यूका कविता सुनेर निकै मिठा प्रतिक्रियाहरू पनि आइरहेका छन्। मुना खनालज्यू पनि निहाल्दै हुनुहुन्छ र सुन्दर प्रतिक्रिया दिइरहनु भएको छ, उहाँलाई पनि आभार टक्राउँदै हजुरहरू सम्पूर्णप्रति आभारी छौँ, निहालिदिनु भएको छ। र आजका हाम्रा अतिथिज्यूलाई सुनेर निकै हौसला प्रदान गरिरहनु भएको छ अनन्त कुमार बस्नेतज्यू। उहाँका कविताहरू हामीले निकै पढिरहेका छौँ र सुन्दर कविताहरू सिर्जना गर्दै आइरहनु भएको छ र धेरैजना व्यक्तित्वज्यूहरूले पनि उहाँका सिर्जनाहरूमा आवाज भर्दै आइरहनु भएको छ। आज उनै महान व्यक्तित्व हाम्रो पर्दामा उपस्थित हुनुहुन्छ र हामी उहाँसँग यसरी भलाकुसारी गरिरहेका छौँ र यो अवसर दिनुभएको छ, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ। यो हाम्रो अहोभाग्य ठानेका छौँ र उहाँसँग हामी यसरी कुरा गरिरहेका छौँ। इन्द्र प्रसाद घिमिरेजी हुनुहुन्छ, अजय साहित्य भनेर आउनुभएको छ, हजुरलाई पनि हार्दिक नमन। धनी दत्त भट्टज्यू, हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन निहालिदिनु भएको छ। अब भने फेरि पनि आदरणीय अनन्त कुमार बस्नेतज्यूलाई नै श्रवण गर्नेछौँ।
हस्, धन्यवाद यस कार्यक्रमका कुशल प्रस्तुता निर्मला शर्माज्यू। अब मेरो तेस्रो कविता बसन्त तिलका छन्दमा छ। यो कविताको शीर्षक छ अलौकिक हिमालय भनेर। प्राय मलाई यिनै डाँडा काँडा हिमाल वन जङ्गलको कविताहरू लेख्न बडो आनन्द आउँछ। त्यसै सिलसिलामा यो बसन्त तिलका अब भन्दैछु। दिव्य छटा शिखरमा रविको पर्यो कि, यद्वा सुटुक्क रवि नै तल पो झरे कि, श्रीते भूषित अलङ्कृत दीप्त भाल, साँच्चै प्रभाकर विराजित छन् हिमाल। शैलेन्द्रको नजिक दिन दिन उभिएर, आनन्द साथ गिरीको सुषमा पिएर, बस्छन् परी तल झरेर बनी निहाल, स्वर्णाभ ताम्र सरी छन् शिरका हिमाल। पीयूषका सलिल भूतिर फाल हाली, झर्छन् सगौरव निनाद नयाँ निकाली, एकान्त शान्त थल भूतलको निदाल, देवेशका कवच भूषण हुन् हिमाल। पस्केर अद्भुत कला नवरङ्ग छर्छन्, हेरेर दृश्य अमराधिप दङ्ग पर्छन्। आश्चर्य अद्भुत कला छ विचित्र चाल, सौन्दर्यले अति सुशोभित छन् हिमाल। अग्लेर नील नभ छेड्न तयार झैँ छन्, आदर्शका अति गभीर हियार झैँ छन्। कैवल्य धाम शिवको छ यहाँ विशाल, ज्योतिर्मयी मुकुट सज्जित छन् हिमाल। यो माइती गिरिसुता भुवनेश्वरीको, नाच्ने थला सकल किन्नर किन्नरीको, राखेर गर्भगृहमा बहुमूल्य माल, श्रृङ्गार शोभित अलौकिक छन् हिमाल। राखेर गर्भगृहमा बहुमूल्य माल, श्रृङ्गार शोभित अलौकिक छन् हिमाल।
समाप्त गर्ने यो कवितालाई पनि।
आहा, निकै सुन्दर प्रकृतिको वर्णन गरिएको एउटा सुन्दर कविता आदरणीय अनन्त कुमार बस्नेतज्यूकै मुखारविन्दबाट हामीले आज श्रवण गर्ने अवसर पाएका छौँ। धेरै धन्यवाद पुनः पनि। र यति बेला देखिरहेकी छु मुक्ति पोखरेलज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। यति बेला देखिरहेकी छु आदरणीय दल साई ठकुरीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले केशव बस्नेतज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। छविलाल आचार्यज्यू देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू नियाल्दै हुनुहुन्छ र मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। लेख सन्देश निमित्त मात्र कविता हुन्छन् तका पारखी, काली गोरखको लगाम करमा राख्ने स्वयं सारथी, मिठो प्रतिक्रिया दिनुभएको छ माधव गौतमज्यू, हजुरलाई पनि आभार टक्र्याई। र देखिरहेकी छु गम्भीर दवाडीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु सीता शर्मा सीतज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। यति बेला थुप्रै आदरणीय व्यक्तित्वज्यूहरूले निहालिरहनु भएको छ। सीता शर्मा सीतज्यू मिले जोड्नुहोला भन्दै हुनुहुन्छ। आज हामी एकल वाचनको श्रृङ्खलामा छौँ, एकल वाचन मात्रै हो आज। आज हामीसँग हुनुहुन्छ एकल वाचनमा आदरणीय अनन्त कुमार बस्नेतज्यू। आज हामी उहाँलाई मात्र श्रवण गर्नेछौँ। अन्य कुनै दिन हामी सोमबारे बसाइमा हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई जोडेर कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र सोही दिन हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू जोडिन सक्नुहुनेछ र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई हामी यसै गरी क्रमैसँग जोड्दै जानेछौँ, पालैसँग जोड्दै जानेछौँ। आज हामी अनन्त कुमार बस्नेतसँग जोडिएका छौँ भने भोलिका दिनमा हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूसँग पनि जोडिनेछौँ। हजुरहरू सम्पूर्णले निहालेर बसिदिनुहोला। यति अनुरोध गरेँ मैले यहाँबाट। भक्त जीवीज्यू, हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। रामप्रसाद थापाज्यू देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमन। देखिरहेकी छु अशोक तिवारीज्यू, हजुरलाई पनि हार्दिक नमन। यति बेला हामीसँग हुनुहुन्छ हाम्रो पर्दामा आदरणीय व्यक्तित्व अनन्त कुमार बस्नेतज्यू, उहाँलाई मात्रै श्रवण गर्नेछौँ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले पक्कै साथ दिनुहुनेछ। बागलुङबाट निहाल्दै हुनुहुन्छ रामचन्द्र शर्माज्यू, हजुरलाई पनि धन्यवाद व्यक्त गरेँ मैले यति बेला। र अब भने फेरि पनि धेरै गन्थन गर्न चाहिन, किनकि आजका हाम्रा अतिथिज्यू निकै अब्बल व्यक्तित्व हुनुहुन्छ। हामी उहाँकै मुखारविन्दबाट उहाँकै सुन्दर सिर्जना श्रवण गर्नेछौँ। अबको बसाइमा हामी के सुन्छौँ? पक्कै पनि उहाँले अर्को सुन्दर छन्द कविता नै सुनाउनुहुनेछ।
पुनः सम्पूर्ण दर्शक श्रोताज्यूहरूमा नमन गर्दै अब मेरो चौथो कविता मालिनी छन्दमा छ। कविताको शीर्षक छ प्रेमको फुलबारी।
आहा,
मन विमल बनाई शैलका फेदनेर, झलल मखमलीको एक माला उनेर, वरपर धरणीको भव्य आभा निहारी, मजसित म डुलेथेँ प्रेमको फुलबारी। हृदयतिर उनैको मूर्ति एउटा सजाई, मधुमय बगियाका फुल झैँ मुस्कुराई, पथ चौर चहार्दै साँझ पर्दा डुले म, नगवन छहराको दृश्य हेर्दै भुले म। धुन मधुर निकाल्ने लोकभाकाहरूमा, दिन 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 आफ्नै मौन आँखाहरूमा, अगणित सपनाका खात लाखौँ सजाए, शुभ ऋतु शरदको रातभित्रै हराए। धवलित रङ हेर्दै शैलका श्रृङ्खलाको, सुललित लय सुन्दै कोइलीका गलाको, हर बखत उषामा सूर्यको रश्मि झर्दा, वय विगत सुनौला सम्झिए साँझ पर्दा। सरर पवन चल्दा प्रेमको बास बोकी, उस बखत म बस्थे आशको सास रोकी। हृदय जलधिभित्रै छाल उत्ताल आए, पल मृदुल हराए स्निग्ध आँखा रसाए।
समय हयछ बेगी रोक्न सक्दैन कोही, सुरभित अवनीको मात्र ठाने बटोही। सुखद दुखद ऐना देखिए जिन्दगीका, रसमय घटना यी लेखिए जिन्दगीका। सुखद दुखद ऐना देखिए जिन्दगीका, रसमय घटना यी लेखिए जिन्दगीका। हजुर सक्नु।
आहा, रसमय घटना यी लेखिए जिन्दगीका भन्दै सुन्दर मालिनी छन्दमा सिर्जना गरेको कविता सुललित आवाजमा यहाँ प्रस्तुत गरिसक्नु भएको छ आदरणीय अनन्त कुमार बस्नेतज्यू, उहाँलाई आभार टक्र्याएँ। र यति बेला देखिरहेकी छु कमला आत्रेयज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। आहा दाजु नमन, जय साहित्य भन्दै हुनुहुन्छ। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यू निहाल्दै हुनुहुन्छ यति बेला, हजुरहरू सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गरे। आहा मालिनी भन्दै हुनुहुन्छ रामचन्द्र शर्माज्यू, हजुरलाई पनि आभार। कमल बगालेज्यू निहाल्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत टक्राएँ मैले यति बेला। आज त मेरो विश्राम गर्ने बेला भयो, भोलि नछुटाइ हेर्नेछु भन्दै हुनुहुन्छ आदरणीय मुक्ति पोखरेज्यू, हजुरलाई धेरै धेरै धन्यवाद, यतिन्जेलसम्म निहालेर बसिदिनु भयो। पक्कै पनि भोलि पनि निहालिदिनु हुनेछ हाम्रो कार्यक्रमलाई। आज हामीसँग अनन्त कुमार बस्नेतज्यू हुनुहुन्छ, निकै सुन्दर सिर्जना गर्ने गर्नुहुन्छ र उहाँका सुन्दर छन्द कविताहरू हामीले सुनिरहेका छौँ र निकै मिठो आवाजमा प्रस्तुत गरिरहनु भएको छ। उहाँका रचनाहरू पढ्दै आइरहेका थियौँ र आज हामी उहाँकै मुखारविन्दबाट उहाँकै सिर्जना हामीले सुन्ने अवसर पाएका छौँ। उहाँलाई पुनः पनि आभार टक्र्याएँ मैले। आदरणीय अनन्त कुमार बस्नेतज्यू एकदमै सुन्दर सिर्जना गर्ने व्यक्तित्व हुनुहुन्छ र महासेनानीबाट अवकाश प्राप्त आजका हाम्रा अतिथिज्यू एकदमै सुन्दर सिर्जना कविता सिर्जना गर्नुहुन्छ र सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई यति बेला मन्त्र मुक्त बनाइसक्नु भएको छ, कविता श्रवण गर्ने अवसर दिनुभएको छ। र अनन्त कुमार बस्नेतज्यू यति मिठा मिठा कविताहरू लेख्ने गर्नुहुन्छ, प्रकृतिसँग रमाउँदै प्रकृतिसँगै प्रकृतिकै वर्णन गरेर सुन्दर सिर्जनाहरू गर्ने गर्नुहुन्छ भने माया प्रेमका प्रसङ्गमा पनि निकै सुन्दर सिर्जना गर्ने गर्नुहुन्छ। यति सुन्दर सिर्जना गर्न कसरी समय निकाल्नु भएको छ र हजुरको मन मगजमा यति सुन्दर सिर्जना कसरी आउने गर्दछन्?
अब कठिन प्रश्न सोध्नुभयो त। अब यो मलाई खास मैले सुरुमा पनि भने मेरा कविताहरू प्रायः जसो यिनै प्रकृति, यिनै माया, प्रेम, पिरती, यस्तै अब आफ्नै देश माटो। अब लामो समय करिब 30 वर्ष जति नेपाली सेनाबाट मा जागिर खाँदा विभिन्न देशका विभिन्न ठाउँहरू घुम्दाखेरि नै प्रकृतिहरू हेर्दै तिनै सम्झिँदै लेख्ने गर्छु। अब यसमा अब यही बेला लेख्ने, यति नै बेला लेख्ने भन्ने त हुँदैन, तर आफूलाई अब यस्तो लेख्छु भनेपछि अब अहिले कुनै कुनै बेला के के सम्झिन्छ, दिनभरिमा सम्झेका कुराहरू बेलुका घर आएपछि, अब अहिले पनि अफिसहरू जान्छु अनि घर आइसकेपछि एकछिन त्यो दिनभरि लेखेका कुरालाई मिलाएर गर्ने हो। यही नै बेला यति नै बजे भन्ने चाहिँ अब यो सिर्जनामा हुँदैन। कुनै कुनै बेला अब लगातार एक दुईवटा पनि हुन सक्छन्, कुनै बेला 2-4 दिनसम्म पनि खाली हात पनि हुन्छ फेरि, त्यस्तो छ।
एकदमै हामी त धेरै जसो हजुरका सिर्जना हेरिरहेका हुन्छौँ, फेसबुकतिर निकै सुन्दर कविताहरू पढिरहेका हुन्छौँ र थुप्रै आदरणीय व्यक्तित्वज्यूहरूले पनि हजुरका सिर्जनामा आवाज भरिरहनु भएको हुन्छ र हामीले सुन्ने अवसर पाइरहेका हुन्छौँ। धेरै जसो लगभग एक दुईवटा सिर्जनाहरूमा त मैले पनि आवाज भर्ने अवसर पाएकी छु हजुरको र आज हजुर नै हामीसँग यसरी पर्दामा उपस्थित हुनुभएको छ, निकै हर्ष विभोर भएका छौँ, यो मौका दिनुभएको छ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएको छ, धेरै खुसी लागेको छ। यो माया यो सद्भाव सदैव रहनेछ भन्दै फेरि पनि हजुरको अर्को सिर्जना श्रवण गर्नेछौँ।
आज अचम्म के भएको छ भने धेरैजनाले मेरो कविताहरू माया गरेर मन पराएर वाचन गरिदिनु भएको छ। धेरैजसो उहाँहरू सुन्दै हुनुहुन्छ, आफूलाई लज्जाबोध भएको छ। कमला आत्रेय बहिनी पनि यता मैले देखिरहेको छु, मुना खनाल पनि देखिरहेको छु। हजुर तपाईँले त धेरै मेरो पनि गाइदिनु भएको छ। अरू पनि धेरै अब्बल स्रष्टाहरूको माझमा अब मैले कविता भन्न सुनाउनु परिरहेको छ, स्वर राम्रो छैन। अब एउटा अर्को कविता म स्रग्विणी छन्दको सुनाउँछु।
यो श्रीकृष्णमा नमो नमः भनेर श्रीकृष्णलाई सम्झेर स्रग्विणी। यो धराधाममा पाप बढ्दै थियो, देहमा आसुरी भाव चढ्दै थियो। विष्णु आए उँधो कृष्णका नाउँमा, हुर्किए प्रेमले नन्दका गाउँमा। बाल बेला बित्यो दिव्य लीला गरी, गोपिनी गोपका चित्त जम्मै हरी। मित्र गाँसियो ती सुदामासँग, प्रेमकी साधिका राधिका जीसँग। प्रेमले बाँसुरी कृष्णको रन्कियो, शान्ति सद्भावना चौदिशा पन्पियो। पूतना कंसका थर्र काँपे हिया, हर्ष आनन्दमा जल्न थाले दिया। कृष्ण हेर्दा तिमी पूर्ण साकार छौ, बिन्दु मात्रै तिमी या निराकार छौ। मोहनी रूप चैतन्यका पुञ्ज हौ, हे विधाता तिमी ज्ञानका पुञ्ज हौ। धर्मको स्थापना गर्न आयौ विभो, चित्तका बागमा प्रीति लायौ प्रभो। दिव्य हाँसो तथा वर्ण सन्दीप्त छ, मोहनी रूपमा विश्व नै मुग्ध छ। विश्व ब्रह्माण्ड नै थर्किने युद्धमा, उभियौ धर्मको न्यायको पक्षमा। अन्त्यमा ग्रन्थ गीता दियौ अद्भुत, भक्तिको मार्गमा हिँड्न थाले म त। अन्त्यमा ग्रन्थ गीता दियौ अद्भुत, भक्तिकै मार्गमा हिँड्न थाले म त। सके।
आहा, वाचन गर्न जान्दिन, आवाज मिठो छैन भन्दै हुनुहुन्छ, तर निकै सुन्दर प्रस्तुति दिइरहनु भएको छ अनन्त कुमार बस्नेतज्यू। यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले निकै मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। हजुरको आवाज र हजुरको प्रस्तुतिमा सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू यहाँ निहाल्दै हुनुहुन्छ र मिठा मिठा प्रतिक्रियाहरू पनि आइरहेका छन्। आहा, कति मिठो हो भन्दै हुनुहुन्छ आदरणीय कमला आत्रेज्यू, कमल बगालेज्यू पनि मिठो सुन्दर भन्दै हुनुहुन्छ। यति बेला देखिरहेकी छु मैले विधुर अधिकारीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु नन्दलाल बरालज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। यति बेला देखिरहेकी छु उषा गुरुङज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँग हुनुहुन्छ। मुना खनालज्यू हजुर पनि निहाल्दै हुनुहुन्छ। यति बेला सम्पूर्ण हजुरकै सिर्जनामा आवाज भर्ने आदरणीय व्यक्तित्वज्यूहरू पनि हामीसँग हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ र मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। यति बेला इन्द्र प्रसाद घिमिरेज्यू पनि निकै सुन्दर प्रतिक्रियाहरू दिइरहनु भएको छ भने आदरणीय अनन्त कुमार बस्नेतज्यू हजुरलाई एउटा गजलको लागि अनुरोध आएको छ आदरणीय सुधीर थापाज्यूबाट, एउटा गजल पनि सुनौ न सर भन्दै हुनुहुन्छ। के छ हजुरसँग गजल छ भने एउटा गजल सुनौ।
अब गजल भने पनि सबै छन्दमै छन्। अब यही छन्दको लय भन्दा मेरो गजलको लय चाहिँ हुँदैन। अब यहाँ आरती बहिनी पनि, आरोही बहिनी पनि आउनुभएछ। मलाई सुरुमा म भर्खर भर्खर कविता लेख्न सुरु गर्दाखेरि धेरै कविता मेरो चाहिँ वाचन गरेर हौसला प्रदान गर्ने उहाँ पनि हुनुहुन्छ। अब उहाँको पनि अगाडि अब गाएँ। अब यो एउटा गजल त दिक्पाल छन्दै भन्छु म त, त्यो बहरहरू त के भन्न आउँदैन। दिक्पाल छन्द लेखेको गजल छ, म जुन गाउँछु।
हजुर।
मेरा पला बितेका फर्केर आइदे त, एउटा सुरम्य गाना सम्झेर गाइदे त। मेरा पला बितेका फर्केर आइदे त, एउटा सुरम्य गाना सम्झेर गाइदे त।
देखिन्छ यो दिवामा निष्पट्ट अन्ध मात्रै, फाली सबै निराशा आशा जगाइदे त, एउटा गाना सम्झेर गाइदे त। यो जिन्दगी छ छोटो, छन् कर्म गर्न धेरै, यी कौशिकी नदीमा अल्छी बगाइदे त, फाली सबै निराशा आशा जगाइदे त। चौतर्फमा र मुङ्ग्री मात्रै छ यो धरामा, हे चित्त यी सबैमा माया लगाइदे त, यी कौशिकी नदीमा अल्छी बगाइदे त। दुख्दैछ माथ मेरो यो वक्षमा छ दर्द, हे वैद्य ओखती लौ झट्टै मगाइदे त, हे चित्त यी सबैमा माया लगाइदे त। हे जिन्दगी म एउटा बिन्ती विनम्र गर्छु, ईर्ष्या अहम र तृष्णा आजै भगाइदे त, हे वैद्य ओखती लौ झट्टै मगाइदे त, ईर्ष्या अहम र तृष्णा आजै भगाइदे त। यो गजल पनि भयो कि भने यसरी मैले सुनाएँ।
अति सुन्दर गजल रहेको थियो हजुरको, निकै आभार व्यक्त गरे मैले। दिक्पाल छन्दमा सिर्जना गर्नुभएको गजल हामीले यहाँ सुन्ने अवसर पाएका छौँ। कति मिठो आहा भन्दै हुनुहुन्छ आरती आरोहीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। मिठो सुमधुर आवाजकी धनी आरती आरोहीज्यू पनि निहाल्दै हुनुहुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यति बेला हुनुहुन्छ सुनिता बस्नेतज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। कार्यक्रममा निहालिदिनु भएको छ। आदरणीय अनन्त कुमार बस्नेतज्यूको गजलमा निकै मिठा प्रतिक्रियाहरू आएका छन् र निकै सुन्दर सिर्जनाका लागि आदरणीय अनन्त कुमार बस्नेतज्यू दिक्पाल छन्दमा लेखिएको मुजारी अखर बहरको गजल सायद मिल्दोजुल्दो लागेको छ मलाई। हजुरको यो सिर्जनाका लागि धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरे र हामीले मिठा कविता सँगसँगै मिठा गजलहरू पनि सुन्ने अवसर पाएका छौँ आजका हाम्रा अतिथिज्यूको मुखारविन्दबाट। अनन्त कुमार बस्नेतज्यू, हजुरलाई हिजोको साहित्य र आजको साहित्यमा के कति फरक पाउनुहुन्छ? थोरै जिज्ञासा मात्रै हजुरको मुखारविन्दबाट सुन्न चाहे।
अब कस्तो साहित्य त जहिले पनि हिजोको भए पनि आजको भए पनि साहित्य नै हो। अब मेरो व्यक्तिगत रूपमा हिजो सुरुमा लेख्न थालेको र अहिले लेख्दामा के फरक हुन्छ भन्ने हो भने
एकदमै एकदमै हजुरकै साहित्यमा भनेको छु मैले, हिजोका दिनमा लेखिएका सिर्जना र अहिले लेख्दै गरेका सिर्जनामा कतिको भिन्नता पाउनु भएको छ, सोही अलिकति जिज्ञासा मात्रै राख्न खोजेको।
अब यो practice makes a man perfect भन्ने जस्तो अब प्र्याक्टिस गर्दै जाँदा, अभ्यास गर्दै जाँदा डेफिनेटली निश्चय पनि अलिकति खारिन्छन्। सुरु सुरुमा लेखेको कविताहरूमा धेरै ठाउँमा मेरो छन्द भङ्ग पनि भएको हुन्थ्यो। अब अहिले पनि लेख्दा लेख्दै कतै कतै छन्द भङ्ग हुन्छन्। अब पढ्ने श्रोता पाठकहरूले बताइदिनुहुन्छ, गरिदिनुहुन्छ, सुधार्यो। तर अब लेख्दै जाँदाखेरि पहिला लेखेको भन्दाखेरि अलिक परिष्कृत अलिअलि हुँदै गएको हो कि भन्ने अब आफूले आफैलाई लाग्छ। र त्यो तर यो सबै जिम्मा चाहिँ, यसको जिम्मा चाहिँ म मेरा आदरणीय पाठकहरूलाई नै सुम्पिन्छु।
धन्यवाद। निकै मिठा अभिव्यक्तिहरू राखिसक्नु भएको छ आजका हाम्रा अतिथिज्यू। उहाँका सिर्जना सुनिरहँदा हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले पनि मनन गरिरहनु भएको छ। निकै अब्बल व्यक्तित्व हामीले आजको यस स्पर्धामा निम्त्याएका छौँ र उहाँका मुखारबिन्दबाट निकै सुन्दर सिर्जना सुनिरहेका छौँ। उहाँले आवाज राम्रो छैन, म प्रस्तुतिकरण गर्न सक्दिनँ भन्ने मनमा उहाँको डर रहेको थियो र कार्यक्रमभन्दा पूर्व नै मैले उहाँसँग गर्दा मलाई डर लागिरहेको छ, म सक्छु कि सक्दिनँ भन्ने अलिकति कौतूहलता पनि राख्नु भएको थियो, तर सोचे भन्दा पनि एकदमै सुन्दर कार्यक्रम बनाइदिनु भएको छ। आदरणीय अनन्त कुमार बस्नेत ज्यू, हजुरलाई धेरै धेरै आभार व्यक्त गरे र हजुरको मुखारविन्दबाट आज हजुरकै आवाजमा सुन्दर मिठा कविताहरू हामीले पढ्दै आइरहेका कविताहरू यसरी सुन्न पाइरहेका छौँ र अब भने फेरि पनि ढिला नगरिकन हजुरको अर्को सिर्जना सुन्नेछौँ।
हस्, नमस्कार। मेरो अर्को छन्द कविता नै हो, मैले प्रायः छन्द कविता बाहेक अरू लेखेको छैन। मन्दाक्रान्त छन्दमा छ र यो चाहिँ कविताको शीर्षक छ धरती माताको वन्दना। मन्दाक्रान्त छन्द। वाग्देवीका मृदुपयरमा प्रेमले छाँद हाली, श्रद्धा राखी दिन होइन कै द्वारमा दीप बाली, सम्झी रोजै जन्म धरती दम्ब दुर्भाव फाली, लेखुँ एउटा ललित कविता राष्ट्र झण्डा उचाली। तृष्णा छाडी हृदय रहका घोर मैला पखाली, श्रद्धा राखी गुरु चरणमा प्रेमले फुल राखी, टाढा टाढा क्षितिजतिरको दृश्य हेरी रमाऊ, मौनी बाबा सरी तप गरी कुञ्जभित्रै हराउँ। लेखुँ आफ्नै नगर सहर चौदिशा साँदसीमा, जाँचुन सारा मुदित मनले भावनाको कसीमा, सम्झी मेरा जनक जननी बन्धु सम्बन्ध नाता, मैले लेख्दा सुरभि कविता शक्ति देऊ विधाता। तिम्रो गाथा मधुर धुनमा गाउँदा देश भेटौँ, सम्झी माटो विपुल छहरा तिर्सना आज मेटौँ, तारा जस्तै चमचम धरा वक्षमा राख्न पाऊँ, टाढा जाउँ पलकभरमै शीघ्र फर्केर आउँ। टीका लाउँ उपर शिरमा चट्ट खोस्रेर माटो, चढ्दै जाउँ धवलगिरीमा नित्य हिँड्दैछु बाटो। चाँदी जस्तै अति चहकिला शैल सारा निहारी, चौतारीमा बरपिपलको नित्य पाउँ छहारी। नाघी आफ्नै नगहिमचुली इन्दुको भाल छौँ, यद्वा निला अटल मनका सिन्धु गाम्भीर्य हौँ। थुप्रै देखे प्रकृति रचना ग्रीष्म वर्षा वसन्त, बिर्सु भन्दा पनि नसकिने भावना छन् अनन्त। थुप्रै देखे प्रकृति रचना ग्रीष्म वर्षा वसन्त, बिर्सु भन्दा पनि नसकिने भावना छन् अनन्त। मन्दाक्रान्तलाई यसरी बिट मारे मैले।
आहा, जति छन्दका कविताहरू वाचन गरिरहनु भएको छ उति नै आनन्द आइरहेको छ। जुन छन्द सुने पनि निकै सुन्दर र मोहनी लगाउने तरिकाले वाचन गरिरहनु भएको छ। आजका हाम्रा अतिथिज्यू अनन्त कुमार बस्नेतज्यू एकल वाचनको श्रृङ्खलामा जोडिएर उहाँका सुन्दर सिर्जनाहरू श्रवण गरिरहेका छौँ र यति बेला देखिरहेकी छु आदरणीय भीमा खनालज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ। देखिरहेकी छु धनकुमारी रेग्मीज्यू, हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ, सुन्दर मन्दक्रान्ता भन्दै हुनुहुन्छ भीमा खनालज्यू, ऋतु थापाज्यू, रिता थापाज्यू निकै मिठा प्रतिक्रिया दिइरहनु भएको छ। इन्द्र प्रसाद घिमिरेज्यू पनि निकै सुन्दर प्रतिक्रियाहरू दिइरहनु भएको छ। आजका हाम्रा अतिथिज्यूका कविता श्रवण गरेर यहाँ सुन्दर सुन्दर अभिव्यक्तिहरू आइरहेका छन् र हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि आभार टक्र्याएकी छु मैले। यतिन्जेल हाम्रो कार्यक्रमसम्म बसिदिनु भएको छ र आजका हाम्रा अतिथिज्यूलाई श्रवण गरेर साथ दिइरहनु भएको छ। हजुरहरू सम्पूर्णलाई पुनः पनि आभार टक्र्याएकी छु मैले। यति बेला अनन्त कुमार बस्नेतज्यू, हजुरको मुखारविन्दबाट फेरि पनि अर्को कोसेली के सुन्दैछौँ?
अब मेरो एउटा पञ्चचामर छन्दमा एउटा कविता छ, जिन्दगी भन्ने। अब सुरु गर्छु।
सुन।
अभावमा छ जिन्दगी, प्रभावमा छ जिन्दगी, जाल झेलमा र कष्टमा छ जिन्दगी। अभावमा छ जिन्दगी, प्रभावमा छ जिन्दगी, अनेक जाल झेलमा र कष्टमा छ जिन्दगी। विमर्दमा मिलापमा विमर्शमा छ जिन्दगी, भुलेर वर्तमान यो भविष्यमा छ जिन्दगी, भुलेर वर्तमान यो भविष्यमा छ जिन्दगी। कतै छ मस्त जिन्दगी, कतै छ रोग शोकमा, कतै छ भोज मोजमा, कतै असाध्य भोकमा। बनी बसन्त पालुवा पलाउँदो छ जिन्दगी, कतै प्रचण्ड रापमा जलाउँदो छ जिन्दगी। बनी बसन्त पालुवा पलाउँदो छ जिन्दगी, कतै प्रचण्ड रापमा जलाउँदो छ जिन्दगी। बिहान घाम देखिँदा मुसुक्क हाँस्छ जिन्दगी, हियार भित्र चाहना हजार साँच्छ जिन्दगी। बनेर कौशिकी नदी सधैँ बहन्छ जिन्दगी, भुलेर कष्ट सौख्यका कुरा कहन्छ जिन्दगी। बनेर कौशिकी नदी सधैँ बहन्छ जिन्दगी, भुलेर कष्ट सौख्यका कुरा कहन्छ जिन्दगी। गरेर चाह शान्तिको विभिन्न युद्ध लड्दछ, गरेर चाह शान्तिको विभिन्न युद्ध लड्दछ, अदम्य जोशले कतै हिमाल तुङ्ग चढ्दछ। छ जिन्दगी हराभरा कतै उजाड बन्जर, नहार मान्छ जिन्दगी उठाउँदैछ खन्जर। छ जिन्दगी हराभरा कतै उजाड बन्जर, नहार मान्छ जिन्दगी उठाउँदैछ खन्जर। पहाड वैमनस्यका ढलाइदेन जिन्दगी, अपूर्व प्रेमको दियो जलाइदेन जिन्दगी। भरेर रङ्ग जिन्दगी सदा बसन्त तुल्य होस्, मनुष्य भाव उच्चता र जिन्दगी अमूल्य होस्। भरेर रङ्ग जिन्दगी सदा बसन्त तुल्य होस्, मनुष्य भाव उच्चता र जिन्दगी अमूल्य होस्। धन्यवाद।
आहा आहा, पञ्चचामर झन् निकै सुन्दर आयो र हामीले आज जति कविता सुने पनि आनन्द आउने कविताहरू सुनिरहेका छौँ र यो रात यसरी नै लम्बिरहोस्, रातैभरि आदरणीय अनन्त कुमार बस्नेतज्यूका कविताहरू सुनिरहन पाए हुन्थ्यो भन्ने लागिरहेको छ। तर पनि हामी समयको पाबन्दीले बाँधिएका छौँ र कार्यक्रमको एक घण्टाको अवधि छुट्टिँदै गइरहेको छ। आदरणीय अनन्त कुमार बस्नेतज्यूका सुन्दर कविताहरू हामीले श्रवण गर्ने अवसर पाइरहेका छौँ र एकदमै मिठा मिठा कविताहरू आइरहेका छन्, सुनिरहन पाए हुन्थ्यो भन्ने लागिरहेको छ। तर के गर्नु, समयसँगै बाँधिएका छौँ र छुट्टिनु पर्ने बाध्यता छ हाम्रो। कार्यक्रमको एक घण्टाको अवधि आज निकै छोटो लागिरहेको छ, किनकि निकै सुन्दर कविताहरू सुन्ने अवसर पाइरहेका छौँ यति बेला। आदरणीय अनन्त कुमार बस्नेतज्यू हामीसँग जोडिएर यतिन्जेल हामीसँग रहेर निकै सुन्दर कविताहरू सुन्ने अवसर दिइरहनु भएको छ। हजुरलाई एउटा थोरै फेरि जिज्ञासा राखे, हाम्रो यस कार्यक्रम र यो कार्यक्रममा यसरी जोडिएर आइदिनु भएको छ र यसरी निहालेर बसिदिनु भएका समस्त आदरणीय व्यक्तित्वज्यू र हाम्रो यस कार्यक्रम सम्बन्धी केही थोरै कुराहरू राख्नु पर्दा के भन्न चाहनुहुन्छ यति बेला?
सबभन्दा त यत्रो लामो अवधिसम्म मलाई सुनेर मिठा मिठा प्रतिक्रियाहरू दिएर मलाई अब कविता वाचनमा हौसला प्रदान गर्नुहुने यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा धेरै स्रष्टाज्यूहरू हुनुहुन्छ, उहाँहरूमा म आभारी छु र उहाँहरूलाई सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु। र यस कार्यक्रमले विभिन्न समयमा धेरै स्रष्टाहरूलाई बोलाएर कहिले एकल वाचन, कहिले विभिन्न स्रष्टाकै मुखबाट, मुखारविन्दबाट, कहिले आफूले उहाँ कार्यक्रम सञ्चालक सञ्चालिकाज्यूहरूले कविताहरू चाहिँ वाचन गर्नुहुन्छ। यो चाहिँ अब देश विदेशसम्म फैलिन्छ। धेरैजनालाई स्रष्टाहरू पनि उत्पादन भएको मैले महसुस गरेको छु भने धेरै देश विदेशसम्म पनि यो कार्यक्रमले श्रोताहरूले कविताहरू सुन्न, देख्न, पढ्न पाउनुहुन्छ र कार्यक्रमको निरन्तरता भइरहोस् र सधैँ यो सफलताको शुभकामना पनि म दिन चाहन्छु।
धन्यवाद आदरणीय अनन्त कुमार बस्नेतज्यू, निकै मिठा अभिव्यक्तिहरू राखिसक्नु भएको छ। यति बेला हामीसँग अनन्त कुमार बस्नेत ज्यू जोडिएर हामीलाई मिठा कविताहरू श्रवण गर्ने अवसर दिइरहनु भएको छ। अनन्त कुमार बस्नेतज्यूको एउटा निकै सुन्दर कविता मलाई अति नै मनपर्ने गर्दछ। मैले अघि एक श्लोक मात्रै वाचन गरेकी थिएँ, सोही कविता यति बेला मैले अनन्त कुमार बस्नेतज्यूकै सामुन्नेमा रहेर उहाँकै अगाडि एउटा उहाँकै कविता वाचन गर्दैछु। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरू निहाल्दै हुनुहुन्छ, हजुरहरूले पनि पक्कै प्रतिक्रिया दिनुहुनेछ र आदरणीय अनन्त कुमार बस्नेतज्यूले पनि प्रतिक्रिया दिनुहुनेछ। उहाँकै एउटा कविता वाचन गर्नेछु र त्यसपछि फेरि अनन्त कुमार बस्नेतज्यूसँग जोडिनेछु, उहाँको एउटा कविता हामी श्रवण गर्नेछौँ र हामी त्यसपछि उहाँ सँगसँगै हामी छुटिनेछौँ। एउटा कविता वाचन गर्दैछु उहाँकै। शार्दूल विक्रीडित छन्दको कविता रहेको छ यो र यस कविताको शीर्षक छ यो जिन्दगीको मजा। सोही कविता वाचन गर्दैछु। नीला झिल समान ती नयनमा आनन्दमा पौडिँदै देखे सुन्दर एक थान सपना उल्लासमा पौडिँदै, झुल्के घामसँगै बिहान पखमा हे माद्रीमा पोखिए तिम्रा ती रसमाधुरी अधरका आस्वादमा लोभिए। गाला लाल तथा सुडौल तनले थप्दो छ आकर्षण, माया बिसिरका सुवर्ण रङले लुट्दो छ मेरो मन। हाम्रा अतिथिज्यूका कविता श्रवण गरेर यहाँ सुन्दर सुन्दर आभा श्यामल वर्णको मनहरा हेरी अघाउन्नमा, मिठो साथ दियौ भने सुबदने छोडी कतै जान्नमा। एउटा राजकुमार त्यो हृदयको बन्ने गरी चाहना, पोखे नेत्रमा बस्दछु विपिनमा देखेर सम्भावना। तिम्रो शुभ्र हिमाल झैँ बदनको मुस्कानमा मस्त छु, चोखो प्रीत रहोस् अनन्त तक नै विश्वस्त विश्वस्त छु। छर्की नित्य वसन्तका रङहरू वैशाख झैँ देखियो, पाखा पर्वतका गुराँस वनमा चट्टानमा भेटियो। उर्लेको छ म भित्र एक खहरे निन्द्रा बिना रात छ, मेरो निम्ति यही बडो गहकिलो आत्मीय सौगात छ। छातीभित्र अतृप्त प्यास छ ममा ग्रीष्म ऋतुको धुपमा, आँखा चार हुँदा मदालस बने सारङ्ग त्यो रूपमा। गर्दै बस्छु म सम्झना मगजमा तिम्रै सदा सर्वदा, तिम्रै चिन्तन गर्नुमा छ अहिले यो जिन्दगीको मजा। गर्दै बस्छु म सम्झना मगजमा तिम्रै सदा सर्वदा, तिम्रै चिन्तन गर्नुमा छ अहिले यो जिन्दगीको मजा। तिम्रै चिन्तन गर्नुमा छ अहिले यो जिन्दगीको मजा। निकै मिठो कविता आदरणीय अनन्त कुमार बस्नेतज्यूको। मलाई यो कविता एकदमै मन परेको थियो र मैले सो कवितामा पहिले पनि आवाज भरेकी थिएँ र अहिले पनि मलाई यो कविता निकै मन परेको थियो र मैले सोही कविता यहाँबाट वाचन गरेकी छु। आदरणीय अनन्त कुमार बस्नेतज्यूकै अगाडि यो कविता वाचन गर्दा कता कता डर पनि लागिरहेको थियो, कतै बिगारेकी त छैन भने। र आदरणीय अनन्त कुमार बस्नेतज्यू हामीसँगै हुनुहुन्छ यति बेला। अब भने उहाँको प्रतिक्रिया सँगसँगै एउटा मिठो कविता फेरि पनि श्रवण गर्नेछौँ। सायद सम्भवतः यो अन्तिम कोसेली रहनेछ।
हस्, अत्यन्त भव्य आवाजमा जिन्दगीको मजा, मैले पनि जिन्दगीको मजा नै अर्कै त्यही शीर्षकको एउटा कविता गाएको थिएँ, त्यसैलाई गाइदिनु भयो, हार्दिक धन्यवाद, आभारी छु। र अब मैले अन्तिम नै भन्नुभयो, अब एउटा तोटक छन्दमा कविता छ। अब कविताको शीर्षक छ रवि र कवि मन, छन्द तोटक। जगजीवनमा नवरङ्ग छरी मनभित्र अनन्त उमङ्गभरि। भवको तमनाश गरुन् रविले, मृदु सिर्जन गर्न सकुन् कविले। भवको तमनाश गरुन् रविले, मृदु सिर्जन गर्न सकुन् कविले। कविको मन मञ्च उदास हुँदा, दिलभित्र तुफान चलिरहँदा, रङरञ्जकले कवितर्फ छरुन्, भयभञ्जकले भ्रम दूर गरुन्। रङरञ्जकले कवितर्फ छरुन्, भयभञ्जकले भ्रम दूर गरुन्। घनघोर निशा छ भने मनमा, नवजोश कुनै नहुँदा तनमा, कविले विमल नित जाप गरुन्, रविले मनका सब तापहरुन्। कविभित्र छ बुद्धि र चेत घना, तर सङ्कटको भुमरी छ नयाँ। कविमा सृजना तह डङ्गुर छ, बुझ जीवन यो क्षणभङ्गुर छ। कविमा सृजना तह डङ्गुर छ, बुझ जीवन यो क्षणभङ्गुर छ। अब अन्तिम श्लोक। सब कुञ्जर कानन रङ्गिन छन्, मनका सब तार तरङ्गित छन्। सब कुञ्जर कानन रङ्गिन छन्, मनका सब भाव तार तरङ्गित छन्। रवि झलमल हुन् घन अन्ध हटुन्, कवि सिर्जनमा दिन रात खटुन्। रवि झलमल हुन् घन अन्ध हटुन्, कवि सिर्जनमा दिन रात खटुन्। कवि सिर्जनमा दिन रात खटुन्। नमस्कार।
आहा, कवि सिर्जनामा दिन रात खटुन, निकै सुन्दर तोटक छन्दको कविता हामीले कार्यक्रमको अन्तिम चरणमा श्रवण गर्ने अवसर पाएका छौँ आदरणीय अनन्त कुमार बस्नेतज्यूकै मुखारबिन्दबाट। यति बेला इन्दिरा प्रयासज्यू हजुरलाई देखिरहेकी छु, हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु अम्बिका दाहालज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु तिलक गाउँलेज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। देखिरहेकी छु मैले फले साउदज्यू हजुरलाई पनि हार्दिक नमनसँगै स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू आजको यस श्रृङ्खलामा हामीसँग जोडिएर निकै लामो समयसम्म साथ दिइरहनुभयो। यो एक घण्टाको अवधिमा आजका हाम्रा अतिथिज्यू अनन्त कुमार बस्नेतज्यू र म कार्यक्रम सञ्चालक निर्मला शर्मालाई श्रवण गरेर साथ दिनुभएको छ। हजुरहरू सम्पूर्णप्रति आभारी छु र आदरणीय अनन्त कुमार बस्नेतज्यूप्रति त एकदम धेरै कृतज्ञ रहेकी छु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र यति सुन्दर सिर्जनाहरू श्रवण गर्ने अवसर दिनुभएको छ। आदरणीय अनन्त कुमार बस्नेतज्यू जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
मलाई यस कार्यक्रममा निमन्त्रणा गरेर यो कविता सुनाउने मौका प्रदान गर्नुभएकोमा म सबैभन्दा पहिला यस कार्यक्रम र कार्यक्रमकी सञ्चालिकाज्यूसँगलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। अनि पहिलोचोटि नै हो म कार्यक्रममा यसरी आएको, कसरी भन्नु अब अघि नै भनिसक्नुभयो, अब कस्तो होला भनेर कविता वाचनमा त्यति धेरै लेख्नमा बाहेक वाचनमा थिएन, यसरी भयो। र अन्त्यमा यो कार्यक्रमलाई सुन्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई अब म र मिठा मिठा प्रतिक्रिया दिने सम्पूर्णलाई म सादर नमन गर्दछु, हार्दिक धन्यवाद भन्न चाहन्छु।
धन्यवाद आदरणीय अनन्त कुमार बस्नेतज्यू हामीसँग जोडिनुभयो र यो एक घण्टाको अवधिमा हामीसँगै रहेर निकै सुन्दर कविताहरू सुन्ने अवसर दिनुभएको छ। उहाँप्रति कृतज्ञ रहँदै आजको यो बसाइ निकै सुन्दर भएको आभास भएको छ मलाई। निकै मिठा प्रतिक्रियाहरू देखिरहेकी छु मैले यहाँबाट। यतिन्जेल साथ दिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि आभार टक्र्याएकी छु। र जाँदा जाँदै आदरणीय अनन्त कुमार बस्नेत एकदमै मिठा छन्द कविताहरू लेख्ने गर्नुहुन्छ। उहाँकै छत्र छायामा रहेर हामीहरू पनि थोरै कलम चलाउँदै गर्दा उहाँहरूबाट।
अब अन्तिममा एक मिनट, अब हजुरलाई डिस्टर्ब गरेँ। अब मेरो धेरै कविताहरू वाचन गर्नुहुने, सम्पूर्ण वाचन गरिदिनु हुने धेरैजनाले आज मैले कविता सुनाउन पाएँ, म धेरै खुसी छु। अब कति उहाँहरूको मात्रै आवाज सुन्नु भनेर आज यो मौका दिनुभयो, हार्दिक धन्यवाद छ र उहाँहरू सबैलाई।
धन्यवाद हजुरलाई पुनः पनि। र भन्दैछु म हजुरहरूकै छत्र छायामा रहेर हामी पनि धेरै कुराहरू सिक्नेछौँ। हजुरहरूबाटै हामी थोरै कलम चलाउँदै आइरहेका छौँ र हजुरहरूकै छत्र छायामा अझै पनि हामी हजुरहरूबाट धेरै कुराहरू सिक्नेछौँ। यो छन्दको ज्ञान हामी हजुरहरूबाटै सिक्नेछौँ भन्दै हजुरकै सामुन्नेमा एउटा छन्द कविता सुनाउँछु म पनि। कस्तो भएको छ पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ। यो पञ्चझामर छन्दको कविता रहेको छ र जिन्दगी शीर्षकको कविता छ। सोही कविता वाचन गर्दैछु। हजुरले पक्कै पनि अभावमा छ जिन्दगी शीर्षक रहेको छ, सोही कविता सुनाउँदैछु र हामी अनन्त कुमार बस्नेतज्यू र म सँगसँगै छुट्टिनेछौँ। म आज के बताउला हतारमा छ जिन्दगी, अनेक राप तापको बजारमा छ जिन्दगी। कुनै हुँदैन हर्षका कथामा के सुनाउला, मिठास पूर्ण ढङ्गले मिठास पूर्ण शब्दले सदैव गुनगुनाउला। विभेद छैन प्यारमा भनेर नित्य लेखियो, जताततै विभेदका प्रकार मात्र देखियो। बुझेन किन्तु लोकले गरेर मर्म वेदना, पुछेर आँसु सर्वदा बिताउँदैछु जीवन। थियो कथा बहारको सकेन भन्न सारमा, अतीव प्रेम भाव यो पर्यो सधैँ प्रहारमा। न बग्छ अश्रु शोकमा न बुझ्छ खेल मर्मको, रहेन चित्त हर्षमा थियो पहाड दर्दको। सपार्न पर्छ प्रेमले समाज देश ढङ्गले, पलाउने चासको मुना हजार रङ्गले। पुकार गर्दथे सधैँ पुजेर अग्नि देवता, रही असाध्य कष्टमा थियो सदैव धैर्यता। सकिन्न मैला आत्माको जहाँ छ दुष्ट चाहना, न धन्न सक्छ देहले अथाह भ्रष्ट भावना। कसो गरौँ र के गरौँ तनावमा छ जिन्दगी, हरेक कालखण्डमा अभावमा छ जिन्दगी। कसो गरौँ र के गरौँ तनावमा छ जिन्दगी, हरेक कालखण्डमा अभावमा छ जिन्दगी। हरेक कालखण्डमा अभावमा छ जिन्दगी, अभावमा छ जिन्दगी।
बेजोड छ।
धन्यवाद। एउटा सानो प्रयास मात्रै गरेकी हुँ आदरणीय अग्रज व्यक्तित्व अनन्त कुमार बस्नेतज्यूका सामुन्नेमा अलिकति कविता वाचन गर्दा कता कता डर पनि लाग्छ मलाई। मैले अघि नै भनिसकेकी छु, कतै छन्द भङ्ग भयो कि कतै शब्द मिलेन कि एकदम गाह्रो हुँदो रहेछ अग्रज व्यक्तित्वहरूका अगाडि वाचन गर्नलाई। आजको यस निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभएका आजका हाम्रा व्यक्तित्व अनन्त कुमार बस्नेतज्यू यतिन्जेलसम्म हामीसँग रहेर निकै मिठा कविताहरू श्रवण गर्ने अवसर दिनुभयो। हजुर लगायत यहाँ नियालिदिनुहुने समस्त आदरणीय व्यक्तित्वज्यूहरूप्रति आभारी रहँदै आजको यो बसाइलाई यही बिट मार्ने अनुमति माग्दछु। आजका हाम्रा अतिथिज्यू अनन्त कुमार बस्नेतज्यू सँगसँगै म कार्यक्रम सञ्चालक निर्मला शर्मा पनि ओझेलिने अनुमति माग्दछौँ। अर्को बसाइमा पक्कै पनि हाम्रो भेट हुनेछ भन्दै अहिलेलाई भने छुटिन्छौँ। हजुरहरूको यो पल शुभ रहोस्। जय साहित्य, शुभरात्रि।